अख्तियार दुरुपयोग निवारण आयोग लगायत धेरै संस्था र सरकारलाई हामीले धेरैचोटि भन्यौँ। जस्तो एनसेल काण्डको प्रतिवेदन हामीले देऊ भनेर माग्यौँ, अहिलेसम्म कुनै केही छैन। सुन काण्डको प्रतिवेदनको सम्बन्धमा हामीले धेरैचोटि भन्यौँ। त्यो सुन काण्डलाई भन्ने हो भन्दा अहिले हामी संयुक्त सरकारमा छौँ, त्यो बेला हामी सरकारमा थियौँ, एमालेका साथीहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। संसदीय समितिले नपुगेर न्यायिक समिति नै भन्ने कुरामा 21 दिनसम्म सदन हडताल भएकै बन्द भएकै हो। त्यसको बावजुद गर्छौँ हो, तर त्यो पनि हामीले पाएका छैनौँ। यस्ता धेरै कुराहरू। मेरो त पहिलो कुरा के छ भनेदेखि यो समितिले जुन टेकअप गरेको छ त्यसलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउनुको निम्ति सरकार होस्, प्रधानमन्त्री होस्, सम्बन्धित मन्त्री होस् अथवा अख्तियार होस्, उनीहरूसँग यसलाई स्पष्टीकरण लिने र हामीले चाहिँ नि एनसेल काण्डको प्रतिवेदन अहिले यो उजुरीमा पनि छ, स्मार्ट टेलिफोन र एनसेलको कनेक्सन अनि एनसेललाई वैधता दिने कुनै ढङ्गको उपाय हुन खोजिएको छ भनेर जो खरबौँ राष्ट्रिय सम्पत्तिको सम्बन्धित छ। यी कुराहरूको प्रतिवेदन त लेखा समितिले पढ्नु पाउनु पर्यो, नत्र यो लेखा समितिको अर्थ के हो मैले बुझेको छैन। त्यसैले यस्ता कतिपय कुराहरू छन् सभापतिजी, यो समितिले सर्ट गर्नुपर्ने आवश्यकता छ। र भ्रष्टाचार विरुद्धको अभियान पनि जुन सुरु भएको छ, त्यो गरेका छु भन्ने छ, त्यसलाई पक्षपातपूर्ण भयो भन्ने खालको आम धारणा छ, त्यसलाई निराकरण सरकारले गर्न सकेन भने सरकारको त्यो कदम सरकारलाई बुमराङ हुन्छ। त्यस कारणले यसलाई निष्पक्ष र पारदर्शी बनाउने मात्रै होइन, जनतामा अनुभूति पनि त्यो दिलाउन सक्नुपर्छ। त्यस्तो अनुभूति नभएको चाहिँ नि मैले चाहिँ अनुभव गरिरहेको छु है। त्यस कारण यतातिर चाहिँ नि हाम्रो समितिले अत्यन्त गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ।
अहिले भूमि सम्बन्धी कुरा ठिक छ, अव्यवस्थित बसोबासलाई सुकुम्बासीलाई दिने कुरा त सही नै होला, तर त्यो भित्र त्यति मात्रै छ, त्यसलाई त्यो गलत हो भने पनि छैन, त्यति मात्रै छ। त्यसले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने प्रश्न खडा गरिरहेको छ। यो कुरामा हाम्रो ध्यान जाने कि नजाने? सुकुम्बासीलाई दिने कुरामा त कसैको विवाद छैन होला, अव्यवस्थित बसोबासको कुरामा व्यवस्थित गर्ने कुरामा कसैको विवाद छैन, तर त्यो भित्रका शब्दहरूलाई हामीले केलाएर राम्रोसँग हेऱ्यौँ भने अर्को एउटा विषय पनि आएको छ, आइपिओ सम्बन्धी विषय। आइपिओ सम्बन्धी एउटा विषय आएको छ, प्रिमियममा निकाल्न पाउने। अब भोलि घाटामा गएका कम्पनीहरूले पनि त्यो अवस्था निकाल्न थाले भने मारमा पर्ने को? जनतै मार्न पर्ने त होला। लगायतका धेरै विषयहरू छन् सभापतिज्यू, अहिले म सबै कुरा यहाँ भन्न चाहन्न। यस्ता विषयहरू बारेमा सोच्ने कि नसोच्ने अधिकार हो सरकारको, तर त्यो पनि कहिले ल्याइयो भने संसद बोलाउनुभन्दा केही दिन अगाडि इमर्जेन्सी कुरा एसिडको बारेमा ल्याइयो, हामी सबैले प्रशंसा गरेको एकदम सही थियो, किन एउटा समस्या विकराल थियो, तत्काल कन्ट्रोल गर्नु थियो, त्यो राम्रो थियो। अध्यादेश ल्याउनुहुन्न, अध्यादेश सबै खराब हुन्छन्, अहिले पनि अध्यादेश लेखेका कुरा सबै खराब छ भन्ने पनि होइन, तर त्यसभित्रको नियत के हो, त्यसभित्रको उद्देश्य के हो भन्ने कुरा बाँकी त फुल हाउसमा पनि छलफल गरौँला नै, पक्कै पनि अब पेस हुने नै होला नि, त्यहाँ छलफल गरौँला, तर पनि प्रश्न यहाँ हो जस्तो लाग्छ मलाई।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।